प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै गएको बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने थुनामुक्त हुने भएका छन्। उच्च अदालतको बुटवल इजलासले रविलाई धरौटीमा छाड्न आदेश गरेपछि उनी थुनामुक्त हुने निश्चित भइसकेको छ। यद्यपि धरौटीको कागजी प्रक्रिया पूरा गरेर शुक्रबार मात्रै उनी कारागारबाट निस्कनेछन्। धरौटीमा थुनामुक्त हुने भए पनि रवि विरुद्ध सहकारी ठगी तथा साङ्गठनिक अपराध, सम्पत्ति शुद्धिकरण जस्ता मुद्दा विभिन्न अदालतमा विचाराधीन नै छन्। यस्तो अवस्थामा लामिछानेले आउने चुनावमा भाग लिन पाउँछन् कि पाउँदैनन् भन्ने चासो धेरैमा देखिन्छ। संविधान र कानुनी प्रावधान हेर्दा आउने चुनावमा सांसद पदका लागि लड्न अहिलेसम्म रवि लामिछाने अयोग्य छैनन्। नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय भएको र अरू कानुन अनुसार अयोग्य करार भएको व्यक्ति चुनावमा लड्न नपाउने संवैधानिक तथा कानुनी प्रावधान छ। सम्पत्ति शुद्धिकरण, राहदानी र भ्रष्टाचारका मुद्दामा सजाय पाएको व्यक्तिलाई पनि प्रतिनिधि सभा निर्वाचन सम्बन्धी कानुनले उम्मेद्वार बन्न रोक लगाएको छ। तर ती कानुन अनुसार अदालतले सजाय गरेको अवस्थामा मात्र चुनाव लड्न अयोग्य हुने हो। अभियोग लागेको अवस्थामा मात्र चुनाव लड्नबाट रोक नलाग्ने जानकारहरू बताउँछन्। यसअघि रेशम चौधरी पनि थुनामै रहँदा उम्मेदवारी दिएर चुनाव लडेको नजिर छ। उनले चुनाव जितेका पनि थिए। सहकारी ठगी जस्तो आर्थिक अभियोगमा सजाय भएर जेलमै गएको भए पनि चुनाव लड्न कानुनले नरोक्ने कानुनका जानकारहरू बताउँछन्। संविधान र कानुनले नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय पाएको मानिसले मात्र संसदको सदस्य बन्न नपाउने भनेको छ। सहकारी ठगी, बैंकिङ कसुर भनेका आर्थिक अपराध हुन्। सामान्यतया यिनलाई नैतिक पतन देखिने फौजदारी अभियोग मानिँदैन। राहदानी, भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण जस्ता फौजदारी मुद्दा र नैतिक पतन देखिने अन्य मुद्दामा सजाय पाएको खण्डमा भने जो कोही पनि चुनाव लड्न अयोग्य मानिन्छ। तर अहिलेकै अवस्थामा रविलाई चुनाव लड्न कुनै कानुनी बन्देज छैन। त्यसैले आगामी फागुनमा हुने प्रतिनिधि सभाको निर्वाचनमा रवि पनि सहभागी हुन सक्ने आकलन गरिएको छ। यद्यपि अदालती प्रक्रिया पूर्ण रूपमा नटुङ्गिएका कारण उनी अहिले चुनाव नलड्ने सम्भावना पनि उत्तिकै छ। चुनाव जितिसकेको अवस्थामा अदालतले मुद्दाको टुङ्गो लगाउँदा उनी दोषी ठहरिए पुनः पदमुक्त हुनुपर्ने हुन्छ। त्यसैले मुद्दाको टुङ्गो नलागेसम्म चुनावमा सहभागी नहुने मनस्थितिमा रवि रहेको उनी निकटहरू बताउँछन्। न्यायाधीशहरू वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले सुप्रिम सहकारीको ठगी मुद्दामा लामिछानेलाई धरौटीमा छाड्न आदेश गरेको छ। तर इजलासले लामिछानेलाई छाड्न आदेश गर्दा पाँचवटा शर्त पनि राखेको छ। पहिलो शर्त अनुसार जिल्ला अदालत रूपन्देहीले 2081 माघ 13 गते थुनचेक क्रममा माग गरेको धरौटी रकम स्वीकार गर्ने भनेको छ। त्यतिबेला रूपन्देहीका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले 1 करोड रुपियाँ धरौटी राख्न आदेश गरेको थियो। दोस्रो शर्तमा लामिछानेले पेश गरेको बैंक ग्यारेन्टी 2,74,84,000 रुपियाँ बिगो रकम सुरक्षित गर्ने भनिएको छ। तेस्रो, लामिछाने व्यक्तिगत वा संस्थागत विदेश यात्रा गर्नुपरे अदालतलाई पूर्व जानकारी गराउनु पर्ने भनिएको छ। चौथोमा इजलासले जिल्ला अदालत रूपन्देहीले 2082 साउन 26 गते भएको आदेश पनि बदर गरेको छ। अदालतले यसअघि जमानत लिन अस्वीकार गरेको थियो। पाँचौं शर्त बमोजिम अन्तिम फैसलाले बिगोका हकमा थप दायित्व सिर्जना गरे बुझाउन मन्जुर भएको कागज गरी थुनामुक्त गर्न भनिएको छ। उनले आफू कार्यरत रहेको संस्थामा सुप्रिम सहकारीबाट रकम प्रवाह भएको बिगोमध्ये दामाशाहीले हुने बिगो बैंक ग्यारेन्टी राखी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 अनुसार बैंक ग्यारेन्टी लिई मुद्दाको पूर्वपक्ष गरी पाऊँ भन्ने देखिन्छ, आदेशमा भनिएको छ। त्यसैगरी प्रतिवादीले बिगोका हकमा दामाशाहीले हुने रकम जमानत दिई बचतकर्ताको बिगो प्राप्त गर्ने सुनिश्चितता गरेको देखियो। बचतकर्ता तथा लगानीकर्ताको रकम सुनिश्चितता नै पहिलो प्राथमिकता देखिँदा उनले दिएको बैंक जमानत 5 शर्तमा स्वीकार गरी मुद्दाको कारबाही अगाडि बढाउनु आदेशमा उल्लेख छ। यसरी अहिले धरौटीमा छुटे पनि रविको मुद्दा भने यथावत रहनेछ। अन्तिम फैसला नभएसम्म उनीमाथि अभियोग कायमै रहनेछ। रवि थुनामुक्त हुँदा रासोपाका नेता कार्यकर्ता भने उत्साहित भएका छन्। यसले आगामी चुनावमा रासोपालाई फाइदा पुग्न सक्ने आकलन गरिएको छ। रवि स्वयं उम्मेद्वार नबनेको अवस्थामा पनि चुनावी गतिविधिमा सक्रिय हुन पाउनेछन्। त्यसैले रासोपाका नेता कार्यकर्तालाई राहत मिलेको छ।